नमस्कार, म टेक नारायण भट्टराई। राष्ट्रिय राजनीति र अर्थतन्त्र मानव भगवान भरोसामै चलेको छ। भगवान दाहिना हुनाले मात्रै धन्न यो देशमा विध्वंस र उत्पातको जर्जर स्थिति आइलागेको छैन। भगवान अर्थात् जनता जनार्दन, उनी भगवान दाहिना भएकै कारण अर्थतन्त्र धानिएको छ। तर खतराको डिलडिलमा देशकाल परिस्थिति धकेलिएको महसुस बढ्दो छ। राजनीतिका तमाम खोट र नेतृत्वका नालायकीमा जनताले सहनशीलता र धैर्यता साधेका छन्। उनै जनजनले विदेशबाट रेमिट्यान्स देशमा धकेलेर अर्थतन्त्रलाई प्राण दिएका छन्। सत्ता एवं मूल राजनीतिक नेतृत्व जनजनको सहनशीलता र अर्थ उपार्जनमाथि परजीवी किर्नो सरह चुसक शोषक बनेका छन्। देश र जनतालाई टेवा टेको दिने भन्दा सताउन, कमजोर पार्नमै उपल्ला नेताहरू तल्लीन छन्। सर्वदलीय बैठक आफ्नै स्वार्थमा जुट्छन् र स्वार्थमै पुगेर विच्छेद हुन्छन्, फेरि स्वार्थमै जुट्छन् र स्वार्थमै टुङ्गन्छन्। देश र जनसरकार ती बैठकमा मुद्दा बन्दैनन्। संसदमा शीर्ष नेताको अहङ्कारको बुर्कुसी चल्छ, जनचाहनालाई त्यहाँ मुद्दा बनाइँदैन, छुँदैन। सत्ता साझेदारी होस् वा विपक्षी गठबन्धन, आपसी लाभमा चुनावी गणितमा भन्दा माथि उठ्दैन। शीर्ष नेतृत्व राजसी ठाँटमा मग्न छ, बिचौलिया माफिया आसेपासेबाट घेरिएको छ। अपवाद बाहेक प्रदेश र स्थानीय तहका राजनीतिक ठालुहरूले पनि केन्द्रकै सिको उतारेका छन्। नयाँ आशा ठानिएका दल र पात्रहरू समेत आफ्नै कैफियतको भारले रक्षात्मक हालतमा खुम्चिएका छन्। कतिपय राजनीतिक शक्ति समूह र पात्रहरू परिवर्तनलाई उल्ट्याउन उद्यत छन्। यस्तोमा अवसरवादी, अराजकतावादी, परिचालित भित्री बाहिरी तत्त्व तागतहरू सक्रिय छन्। उर्वरा शक्ति पाएर मैमत्त छन्। खाली मुहाली छ, जे गरे पनि हुन्छको स्थिति देशमा विद्यमान छ। भ्रष्ट अपराधी व्यभिचारीहरू र तिनका काण्डहरू सतहमा आउँछन्, तर प्रकारान्तरमा तिनले उन्मुक्ति पाएका छन्। जघन्य काण्डहरूमा, अपराधहरूमा समेत राज्यसत्ता र मूल राजनीतिक नेतृत्व घिनलाग्दो सौदाबाजीमा उत्रिएको जनजनलाई महसुस छ। प्रमुख प्रतिपक्षी समेत सौदागर बनेर अवसरको उपयोगमै मग्न छ। यस्तो स्थितिमा यो देश र जनताको आगौँ परिस्थिति के होला? कसरी सुधार अनि उन्नतिको पथ पहिल्याउने होला? गच्छे र सामर्थ्यले भ्याएसम्म हामी सकारात्मक दिशाबोधको प्रयत्नमा छौँ र त्यसकै पहल कदमीको ध्येयले यहाँ संवादमा आज आमन्त्रण गरिएको छ। अध्ययन, लेखन एवं राजनीतिक विश्लेषणमा आउने एक अग्र नाम केशव दाहाल, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
मैले अलिकति प्राककथनमा जे उल्लेख गरेँ कि मैले अलि बढाइ चढाइ पो गरेँ कि भन्छन् हामीलाई कतिपय अवस्थामा चाहिँ, या खालि निराशा बाँड्ने काम यो मिडियाले गर्यो भनेर। तपाईँलाई यो सुन्दै गर्दा त्यस्तो लाग्यो कि
होइन, त्यो तपाईँलाई मात्रै होइन, वास्तवमा हामीलाई पनि कहिलेकाहीँ हामी प्रश्नहरू गर्छौँ, आलोचना गर्छौँ, होइन? मान्छेले के भन्छन् भने मूलत सत्तासँग नजिकका मान्छेहरू हुन्, ती मान्छेले भन्छन् तिमीहरू निराशाको खेती गर्छौ भनेर। तर म के जवाब दिने गर्छु भने समाजमा तपाईँहरूले निराशा बाँड्नु भएछ, तपाईँहरू निराशाको बिउ रोप्नुहुन्छ, तपाईँहरू निराशा गोड्दै हुनुहुन्छ, अनि हामीलाई भन्नुहुन्छ निराशाको खेती। जब समाजमा निराशा नै छ भने हामीले निराशा नभनेर के भन्ने? जब समाजमा प्रश्न गर्ने ठाउँ छ भने हामीले प्रश्न नगरेर के गर्ने? जब समाजमा गुनासाहरू छन् भने त्यो गुनासो नगरेर के गर्ने त? हामी हाँस्नुपर्ने
अझ यति पनि नहुँदो, अझ यति पनि नहुँदो त यो मैमत्त राज कति चल्दो हो?
हो। अनि हामी चाहिँ के समाजमा यति धेरै अप्ठ्यारोहरू छ अनि हामी मुस्कुराएर बस्ने र स्याबास स्याबास नेताहरू स्याबास तपाईँहरू ठिक गर्दै हुनुहुन्छ भनेर उहाँहरूको तारिफ गाउने, त्यो सम्भव हुँदैन। त्यसैले गर्दाखेरि तपाईँले जे भन्नुभयो त्यो समाजको एउटा चित्र हो र स्वाभाविक हो भन्ने मलाई लाग्छ।
जस्तो यो देशकाल परिस्थिति जोखिममा घेरिएको जस्तो लाग्दैछ तपाईँलाई, होइन? उन्नत अलिकति सुरक्षित बन्दै गएको के बुझाइ छ?
हाम्रो लोकतन्त्र चाहिँ दलतन्त्रतिर गयो, होइन? लोकतन्त्रमा जनता शक्तिशाली हुन्छ, मतदाताहरू शक्तिशाली हुन्छ, इन्स्टिट्युसनहरू शक्तिशाली हुन्छ, कानुन शक्तिशाली हुन्छ, संविधान शक्तिशाली हुन्छ। दलतन्त्रतिर जाँदाखेरि चाहिँ दल शक्तिशाली भएर निस्किन्छ क्या, होइन?
त्यो पनि समूल दल भए त हुन्थ्यो, टाउको एक टाउको दुई टाउको।
र त्यसले कानुनको स्वाभाविक, होइन? र सरकार र राज्यका नीतिहरूभन्दा दलको केन्द्रीय समितिको बैठकका निर्णयहरू प्रभावशाली हुन्छन्, होइन?
यदि दलतन्त्र हाबी भयो भने। तर हाम्रोमा अझ अगाडि बढेर के हो भने दलतन्त्रभन्दा पनि फेरि नेतातन्त्र हाबी भयो क्या, होइन? हुनुपर्ने लोकतन्त्र हो, यो दलतन्त्र हुँदै नेतातन्त्रतिर हाबी भयो। हेर्नुभयो भने नेतातन्त्र अब दलको बैठक र त्यसको निर्णय पनि प्रभावशाली हुँदैन। मानौ कुनै एउटा अमुक दलको सभापतिको वचन प्रभावशाली हुन्छ। तपाईँ हेर्नुहोस्, लोकतन्त्रको ठाउँमा जब एउटा व्यक्तिको वचन, व्यक्तिको सपना, व्यक्तिको सनक प्रभावशाली भएर आउँछ र त्यो राज्यको नीतिमा, राज्य सञ्चालनको अनेकौँ आयामहरूमा त्यसले काम गर्न थाल्छ, त्यसले प्रभाव विस्तार गर्न थाल्छ, त्यसपछि लोकतन्त्रले काम गर्दैन, इन्स्टिट्युसनहरूले काम गर्दैनन्, सरकार ठिक दिशामा जाँदैन र त्यसले समग्रमा निराशा दिन्छ।
अब एउटा के आशा गरिएको थियो भने नयाँ दलहरू, नयाँ पात्रहरूको उदयलाई यो पुराना परम्परागत दलहरूको जे व्यथिति छ त्यसलाई काउन्टर हो, त्यसलाई दखल दिन्छ यसले, होइन, त्यसमा तलबितल पार्छ, उनीहरूलाई अझ बढी होसियार बनाउन सच्चिनलाई मद्दत गर्छ भन्ने बुझाइ परेको थियो। तर त्यो मैमत्तको हद त पारो त चढेको जस्तो लाग्छ, घटेको त देखिँदैन, कहाँ के मिलेन यो?
नागरिकले नागरिक आन्दोलनको माध्यमबाट पुरानो दलहरूलाई, पुरानो नेतृत्वलाई भन्न सक्नु पर्थ्यो कि तिमी गलत गर्दैछौ, होइन? एउटा त नागरिक आन्दोलन हाम्रोमा कमजोर भयो अनेकौँ कारणले, त्यसको कारणको हामी विश्लेषण गरौँला। दोस्रो, जब लोकतन्त्र नेतातन्त्रमा फेरिन्छ, त्यही सम्बन्धित पार्टीको अर्को एउटा पुस्ताले नेतालाई प्रश्न गर्न सक्नु पर्थ्यो, नेताज्यू तपाईँ के गर्दै हुनुहुन्छ? हामी जसरी हिजो सडकमा लडेर लोकतन्त्र ल्यायौँ, के हामीले ल्याएको लोकतन्त्र यही हो? तपाईँ कता जाँदै हुनुहुन्छ? दलभित्रको मान्छेले, दलभित्रको अर्को पुस्ताले अथवा दलभित्रको अर्को नेताले। र तेस्रो चाहिँ नयाँ राजनीतिक दल, जुन तपाईँले भन्नुभयो, नयाँ राजनीतिक दलले वैचारिक हिसाबले, मुद्दागत हिसाबले पुरानो दलहरूको समग्र गतिविधिमाथि हस्तक्षेप गर्न सक्नु पर्थ्यो र भन्न सक्नु पर्थ्यो कि हेर, कुरा यो हो, आजको युग, आजको समय र आजका सपनाहरूले के भन्दैछ त्यो हामीलाई हेरेर सिक। त्यसैले यो तिनवटा चिजहरू प्रभावशाली भयो भने नागरिक आन्दोलन प्रभावशाली भयो, पार्टीभित्रको आलोचनात्मक चेत राख्ने मान्छेहरू प्रभावशाली भए र नयाँ बन्दै गरेका दलहरू अथवा नयाँ इन्स्टिट्युसनहरू प्रभावशाली भए भने यसको नियन्त्रण सम्भव थियो।
जस्तो तपाईँले उल्लेख गर्नुभयो हो, अब आजको काल, आजको चेतलाई बोध गर्न हामीतर्फ हेर भनेर नयाँ दलहरूले भन्नु सक्नु पर्थ्यो, सामर्थ्य देखाउनु पर्थ्यो भन्दै गर्दाखेरि कतिपयले के भन्दैछन् भने प्रकारान्तरले यी नयाँ पनि उही पुरानै हालतमा, गतिमा, मतिमा अघि बढ्दैछन्, तात्विक अन्तर पर्नेवाला छैन भन्ने यो हतारो हुन्छ कि यो ठिकै कुरो हो?
होइन, यस्तो छ, मलाई कस्तो लाग्छ भने हामीले नयाँ र पुरानोलाई एउटै बक्समा हालेर आलोचना गर्नु हुँदैन, किनभने पुरानाहरूको चाहिँ पुरानाहरूका अक्षम्य अपराधहरू छन्। हाम्रो लोकतन्त्रलाई विकृत बनाउने, हाम्रो राज्य संरचनालाई प्रभावहीन बनाउने, लोकतन्त्रलाई नेतातन्त्रतिर लाने, भ्रष्टाचारले जुन रजगज हामी भ्रष्टाचारको देख्दैछौँ यसलाई चाहिँ अझ चाहिँ प्रवर्धन गर्ने, होइन? दुर्भाग्य कस्तो भयो भने भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलको तपाईँले रिपोर्ट हेर्नुभयो भने हामी विगत तपाईँको 2013देखि आजसम्म कहिल्यै पनि 35 नम्बरभन्दा माथि उठ्नै सकेका रहेनछौँ। त्यो हिसाबले 35 नम्बरभित्रको ट्र्यापमा पार्ने, होइन? त्यसको लागि चाहिँ पुराना दलहरूलाई हामीले माफ दिन सक्दैनौँ। त्यसैले गर्दा पुराना दलहरू र नयाँ एउटै हो भन्न हुँदैन कि नयाँहरू त्यसको आफ्नै सीमा छ, त्यसको परिपक्वताका आफ्नै समस्याहरू छन्, अनुभवको कारणले पनि होला, धेरै म्याच्योर्ड देखिनुहुन्न, गणितको पनि समस्या छ।
सङ्ख्या गणितले पनि काम गर्छ।
त्यसैले गर्दाखेरि हामीले नयाँ र पुरानो एउटै भयो भन्न चाहिँ हुँदैन, होइन? पुरानोलाई त हामीले काहीँ क्षमा नै गर्न नसक्ने अवस्थामा पुग्यो, नयाँहरूलाई तर आलोचना चाहिँ गर्नुपर्छ। आलोचना यस कारणले गर्नुपर्छ कि नयाँ जो हुनुहुन्छ उहाँहरूले पुरानोलाई प्रश्न मात्रै गरेर हुन्छ कि आफ्नो रूपान्तरणको लागि पनि मेहनत गर्नुपर्छ, होइन? जस्तो हामीले पुरानोलाई आलोचना गर्छौँ भने त्यो विचारमा आलोचना होला, त नयाँले के भन्नु पर्यो भने त्यो विचारभन्दा मेरो विचार उन्नत छ।
एजेन्डामा आलोचना होला पुरानोलाई, त नयाँले के भन्नु पर्यो भने एजेन्डा यो हो आजको भनेर भन्न सक्नु पर्यो। सङ्गठनात्मक संरचनामा हामीले सङ्गठनभित्र पार्टीभित्र लोकतन्त्र भएन पुरानोमा भनेर आलोचना गरौँला। नयाँले के भन्न सक्नु पर्यो भने हेर पार्टीभित्रको लोकतन्त्र त यसरी जीवन्त हुन्छ भनेर भन्न सक्नु पर्यो। त्यसैले गर्दा एउटै डालोमा नहाल्ने हो, तर आलोचना चाहिँ अथवा खबरदारी चाहिँ अथवा प्रश्न चाहिँ नयाँलाई पनि गर्नुपर्छ र नयाँका साथीहरूले त्यसलाई स्वीकार गर्नुपर्छ। तर अहिले खास एउटा दुर्भाग्य चाहिँ कस्तो देखिँदैछ भने पुरानालाई मान्छेहरूले टिप्पणी गर्थे, यो अरिङ्गाल जस्तो चाहिँ अलिकति आलोचना गर्ने बित्तिकै खनिन्छन् भनेर। अब नयाँमा नै त्यो प्रवृत्ति देखिँदैछ क्या, प्रश्नहरू नसुन्ने र प्रश्नलाई गाली ठान्ने, आलोचनाहरूलाई स्वीकार नगर्ने र आलोचना गर्ने मान्छेहरूलाई चाहिँ भित्तामा पुर्याउन खोज्ने, अरिङ्गल जस्तो खनिने, यो चाहिँ बेठिक हो।
त्यसो यो पनि प्रायोजित अथवा परिचालित तह स्तरमै लागेको छ तपाईँलाई नयाँहरूको पनि, या त्यो स्वतस्फूर्त हो?
होइन, म केही देख्छु, अब परिचालितै भनेर त्यो थाहा छैन मलाई, होइन, आशंकाको भरमा मैले त्यो आरोप लगाउन हुँदैन,
जस्तो विङ्स नै खडा गरेर चल्यो नि त ठुला दलहरूको त एक छेका।
तर त्यो चाहिँ मलाई थाहा छैन होइन। तर एउटा चिज चाहिँ म के देख्छु भने नयाँ साथीहरूले यो उहाँले करेक्सन गर्नै पर्छ कि मान्छेका समाजका होइन, समाजका अनेकौँ तह र तबकाका मान्छेहरूले उहाँमाथि प्रश्न गर्दा, उहाँमाथि आलोचना गर्दाखेरि त्यो सधैँ विरोध मात्रै हुँदैन, कहिलेकाहीँ सुध्रिनको लागि, सुधार्नको लागि अनेकौँ अपेक्षाहरूसहित प्रश्न गरिएको हुन्छ। तर त्यसलाई स्वीकार नगर्ने, प्रश्नलाई गाली ठान्ने र खनिने जुन कुरा छ त्यसले चाहिँ नयाँले एउटा उदारताका साथ आफूलाई आफ्नो रूपान्तरणमा योगदान गर्ने प्रश्नहरूलाई चाहिँ स्वीकार गरेको म देख्थिनँ।
अब हेर्नुहोस् है, अलि पुरानोमा किन जानु, किनभने हामीसँग उपलब्ध छ ताजा नयाँ नै होइन। जस्तो केपी शर्मा ओली एउटा मानक हुनुहुन्छ राष्ट्रिय राजनीतिको। धरहराको मामलामा अस्ति बालेनको एक स्ट्याटसले उहाँलाई वास्तवमा भन्ने हो भने त्योभन्दा धक्का होइन के हुनसक्छ, किनभने जनजनले त्यसलाई अलिक बढी गम्भीरताका साथ लिए। अब यता एउटा चर्चित मेयरले, उता अदालत स्वयंले गिरिबन्धु टी स्टेटमा अर्को धक्का दियो होइन। नेताहरू यो प्रकारले यो नैतिकताको कसीमा त यो त जघन्य मामला हो नि त, घिनलाग्दो मामला हो नि त, तर पनि सान घटेको छैन होइन, त्यो जवाफदेहिता छैन होइन, त्यो आत्मबल आत्मविश्वास उत्तिकै देखिन्छ। मैले यहाँ अहिले उदाहरणमा केपी ओलीलाई लिएँ, उही कसीमा देउवालाई राख्न सकिन्छ, प्रचण्डलाई राख्न सकिन्छ। भएको के हो, नयाँ आएकाहरूले पनि आएकाहरूबाट र यी सारा परिस्थितिबाट पनि च्यालेन्ज फिल किन गर्दैनन्?
सङ्कट के हो भने नि, तपाईँ मानव उदाहरणको लागि तपाईँ केपी ओलीले नाम लिनुभयो, केपी ओलीको नाम चाहिँ एउटा बिम्बमा मात्रै बुझौँ अहिले, त्यो सबै नेताहरू, खास गरी ठुला नेताहरू बिहान उठ्नुहुन्छ, उठेर आफ्नो घरको बरन्डामा निस्केर हेर्दाखेरि वरिपरि आफ्ना मान्छेहरू छन्, भेट्न आउने मान्छेहरू छन्, व्यापारीहरू छन्, ठेकदारहरू छन्, लेखकहरू छन्, पत्रकारहरू छन्, उहाँ तिनीहरूसँग बस्नुहुन्छ। उनीहरूले के भन्छन् भने तपाईँ त खतरनाक मान्छे हो, तपाईँ त महान मान्छे हो, तपाईँ त राजनेता हो। त्यो तपाईँको एमालेका जनहरूले केपी ओलीलाई भन्लान्, नेपाली कङ्ग्रेसका मान्छेहरूले शेरबहादुर देउवालाई भन्लान्, अथवा यस्तै यस्तै प्रचण्डलाई पनि अर्को एउटा तबकाले त तपाईँ त सुप्रिमो हो, सारा यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिपेज चाहिँ तपाईँलाई लगाइदिँदा सुहाउने मान्छे हो तपाईँ। उहाँलाई के लाग्छ त्यसपछि भने केही मुठीभर मान्छेले तल हाम्रो विरोध गर्दैछन्, ती चाहिँ अज्ञानी मान्छेहरू हुन्, तिनीहरूले खासमा मलाई चिनेकै छैन, खासमा तिनीहरूले मेरो शक्ति जानेकै छैन, मलाई खास चिन्ने मान्छेहरू, मेरो शक्ति जान्ने मान्छेहरू र यो देशका खास क्रिम मान्छेहरू त मेरो वरिपरि छन्, जो बिहान उठ्दादेखि बेलुकासम्म मसँग हुन्छन्। भनेपछि असली कुरा चाहिँ यही नै हो, असली कुरा चाहिँ यिनीहरूले भन्दैछन्, यी चाहिँ मेरा विरोधी हुन् भन्ने उहाँलाई लाग्छ। दुर्भाग्य यो हो, उदारताका साथ आफूमाथि उठेका प्रश्नहरू सुन्ने, ती प्रश्नहरूलाई फर्केर हेर्ने, आफूमाथि परीक्षण गर्ने र सुधार्ने। किनभने उहाँले के थाहा पाउनु पर्थ्यो भने 62-63 को आन्दोलनमा जुन अपेक्षाका साथ नेपाली जनताहरू सडकमा आए, आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको जुन सपना थियो त्यो पुरा हुन सकेन, मान्छेहरूको निराश छन्, मान्छेहरूको आर्थिक जीवनमा पनि बदलाव आएन, मान्छेको सामाजिक जीवनमा नि बदलाव आएन, म नेता हुँ, मेरा केही कमजोरीहरू पो भए कि भनेर त्यसलाई फर्केर हेर्ने। जब त्यो चेतनै, त्यो ज्ञान नै, त्यो समय चेतना उहाँहरूमा छैन। उहाँहरू बिर्को लागेको मट्ठु हुनुभयो।
कि उनीहरूले पनि सठिया गया भन्छ नि एउटा, कि त्यस्तो हो?
सठी अन्यथा तपाईँ म कहिलेकाहीँ सोच्ने गर्छु क्या, तपाईँलाई केपी ओलीलाई बन्दै नबनेको धर्रा उद्घाटन गर्न केले प्रेरित गर्यो होला? तपाईँ केले प्रेरित गर्यो? कस्ता मान्छे थिए होलान् उहाँको वरिपरि जसले चाहिँ सरकार यो धरहरा अब तपाईँको बाहुलीबाट उद्घाटन गरेपछि मात्रै अगाडि बढ्छ भनेर उहाँलाई चाहिँ त्यतातिर डोर्याएर लगे। दुर्भाग्य, म कहिलेकाहीँ कल्पना गर्छु मेलम्चीको 7 पटक त्यो धारो खोल्नको लागि हाम्रो नेतालाई केले प्रेरित गर्छ? अलिकति लाज हुँदैन?
शिलालेख फोडेर अर्को शिलालेख टाँस्न।
शिलालेख फोडेर अर्को यसको अर्थ के हो भने नि, यसको अर्थ हाम्रो नेताहरूमा आजको चेतनालाई सुहाउने क्या, हिजोको चेतनालाई सुहाउने त्यो ज्ञान थियो होला, तर आजको नवीन चेतनालाई, आजको नयाँ समयलाई, आजको सपनालाई सम्बोधन गर्नको लागि उहाँसँग हुनुपर्ने ज्ञान, उहाँसँग हुनुपर्ने विवेक, उहाँसँग हुनुपर्ने निष्ठा केही पनि छैन क्या।
अब यहाँनिर फेरि उहाँहरूका कार्यकर्ता र उहाँ स्वयं हामीले जसलाई अहिले लक्षित गरिरहेछौँ उहाँहरूको फेरि जवाफ छ हाम्रातर्फ। अनि हामीभन्दा त उन्नत होस् अब्बल होस् भने पार्टी किन खोल्दैन, किन चुनावमा? जनताबाट निर्वाचित भएर आएको ताकत हो हाम्रो भन्ने त फेरि उहाँको त्यो हैसियत त छ, फेरि जनताले त्यो हैसियतमा त राखेका छन्, चुनाव जिताएका छन्, त्यो भने भारी मत पनि दिएका छन्, ठुलो दल बनाएका छन्। अनि त्यो कसीमा हेर्दाखेरि फेरि कता कता यो आक्रोश अथवा असन्तुष्टि मतदातातर्फ जनतातर्फ पनि फर्काउनु पर्ने हो कि होइन?
होइन, म के भन्छु भने पार्टी खोलेर पार्टी ठुलो बनाएर चुनाव जितेर प्रधानमन्त्री हुँदैमा त्यो मान्छे ज्ञानी हुँदैन, त्यो मान्छे अब्बल भन्ने प्रमाणित हुँदैन। प्रधानमन्त्री नभएका, पार्टीमा नगएका, पार्टी सदस्य नभएका धेरै मान्छेहरू छन् जो ज्ञानमा, विवेकमा, होइन, निष्ठामा, डेमोक्रेसीलाई बुझ्ने कुरामा, इतिहासलाई बुझ्ने कुरामा उहाँभन्दा कैयौँ गुणा, उहाँहरूभन्दा कैयौँ गुणा राम्रा मान्छेहरू छन्। पार्टी खोल्नु त एउटा काकतालीको कुरा हो, पार्टी सफल हुनु त एउटा काकतालीको कुरा हो, होइन? कहिलेकाहीँ जनताले मत हाल्ने कुरा पनि त्यो काकताली हो, हेर्नुहोस्, होइन? सधैँ मासले अनेकौँ कारणले गर्दा उहाँहरूले समाजमा सिर्जना गरेका भ्रमहरू, ती भ्रमहरूलाई चाहिँ मान्छेले, साधारण मान्छेले सत्य ठानेर झुकिएर पनि कहिलेकाहीँ यो हुन्छ। कहिलेकाहीँ राजनीतिक दलले ठिक स्कुलिङ नगरेको कारणले गर्दा, सत्य के हो भन्ने कुरा नदेखाएको कारणले गर्दाखेरि पनि झुकेर मान्छेहरूले भोट हाल्छन्। तर जब बिस्तारै सत्य उद्घाटित हुँदै जान्छ, जब बिस्तारै भ्रमहरू चिरिँदै जान्छन्, जब समाजमा चेतनाको नयाँ लहर आउँदै जान्छ, त्यसपछि उहाँहरूको हैसियत के हो भन्ने कुरा थाहा हुन्छ।
अब जस्तो अब नेपालमा प्रजातन्त्र बहालीपछि परिवर्तनका बाछिटाहरू प्रवेश गरिसकेपछि एउटा नेपाली काङ्ग्रेस, एमाले अनि अर्को धारमा राप्रपा प्रकारका अलिकति जरो बनाएर बसेका ठुला दलहरू, त्यसैमा नयाँ आयो माओवादी। अब योलाई अलिकति परिवर्तन क्रान्तिकारी दृष्टिले हेरियो, उसले आफ्नो भाष्य त्यो प्रकारले दियो। अनि अब त्यसकाल तिनीहरूले पनि काम गरेन। माओवादी पछि पनि फेरि विकल्पहरूको अपेक्षा राख्दै स्वयं बाबुराम भट्टराई नयाँ शक्ति यहाँहरू पनि त्यसमा संलग्न हुनुभयो। अनि फेरि त्यसले पनि गरी खाएन, विवेकशील साझा प्रकारको आयो। अनि विवेकशील साझा पनि खै जसरी पुराना दलहरूले आफ्नो जरा गाड्न सकेका छन् र अस्तित्वमा छन् त्यो स्थितिमा देखिएन। अब अहिले रासोपा हुँदै स्वतन्त्रसम्मको स्थितिमा छौँ। पैदा चाहिँ हुने, उम्रिने, च्याउसरी बर्खामै सकिने प्रकारको परिस्थिति देखिएको छ। माओवादी पछिको स्थितिलाई राष्ट्रिय राजनीतिमा हेऱ्यो भने नयाँहरूको हकमा अब तपाईँ के देख्दै हुनुहुन्छ? रासोपाको पनि स्थिति त्यही बन्ने हो अथवा योभन्दा पनि अझ उन्नत प्रकारले केही नयाँ शक्तिहरू, नयाँ पार्टीहरू आउने हुन्? यो थिग्रिन नसकेको नयाँ शक्तिहरू होइन, जरो गाड्न नसकेको नयाँ शक्तिहरू र पुरानैहरूको हालीमुहालीको यो स्थितिलाई होइन, प्रकारान्तरले तिनै दलहरूले नै यो देशलाई दिशाबोध गर्ने हुन् होइन, किनभने उनीहरूको विरासत अनि योगदान पनि गर्विलो छ है, तलमाथि भए पनि अन्तत उनीहरू हुन् विकल्प भन्ने लागेको छ या होइन नयाँले विकल्प दिनुपर्ने लागेको छ? तपाईँ यो सही ठेगाना हो सोध्नका लागि।
होइन, मलाई के लाग्छ भने नयाँ दल हुन्छ कि पुरानो दल हुन्छ त्यो कुरा अहिले भन्न सकिँदैन। तर म एउटा कुरा चाहिँ निश्चित भन्न सक्छु भने अहिलेकै अवस्थामा चाहिँ यी दलहरूले काम गर्दैनन् र नेपालमा नयाँ राजनीति, नयाँ दल, नयाँ दल भनेको पुरानै पनि फेरिन सक्छ होइन, दलहरूको रूपान्तरण सहितको राजनीति चाहिँ आवश्यक छ। यो कुरा चाहिँ म भन्न सक्छु। उदाहरणको लागि के हो भने नेपाली कङ्ग्रेसले भनेको लोकतन्त्रले अब काम गर्दैन होइन, एमाले भनेको समाजवादले अब काम गर्दैन, माओवादीले भनेको माओवादले अथवा त्यो कम्युनिस्ट स्कुलले अब काम गर्दैन। यो म ठोकेर भन्न सक्छु। यसको अर्थ के हो भने नेपालमा नयाँ विचारसहितको एउटा राजनीतिक शक्ति अथवा दुईटा राजनीतिक शक्ति अथवा तिनवटा राजनीतिक शक्ति, कति शक्तिहरू आउलान्, नयाँ विचारसहितको राजनीतिक शक्ति आएन भने यही लोकतन्त्रले, यही कम्युनिस्ट स्कुलले, यही माओवादी स्कुलले, यही अहङ्कारले अब काम गर्दैन। एउटा कुरा। दोस्रो कुरा, कुन दल आउँछ थाहा छैन, तर यस्तै सङ्गठन प्रणाली जुन छ होइन, यही नेतातन्त्र जुन छ, यही एउटा व्यक्ति सर्वेसर्वा हुने त्यो रासोपासम्म होला होइन, अथवा त्यो एउटा चाहिँ नयाँ युवा भनेर हामीले चाहिँ बालेनलाई भन्दैछौँ, बालेन मात्रैलाई सर्वेसर्वा बनाउने होइन, केपी ओली सर्वेसर्वा हुने एउटा समूहमा, अर्कोमा शेरबहादुर देउवा सर्वेसर्वा हुने, अर्कोमा तपाईँको चाहिँ प्रचण्ड सर्वेसर्वा हुने, अर्कोमा रवि लामिछाने सर्वेसर्वा हुने, अनि अर्को नयाँ बन्नेमा पनि बालेनलाई चाहिँ देउता बनाउने, एउटा व्यक्ति केन्द्रित राजनीति, व्यक्ति केन्द्रित पार्टी अब चल्दैन।
अर्कोमा प्रचण्ड हुने, अर्कोमा रवि हुने।
सहभागितामूलक लोकतन्त्र सहितको होइन, अन्तर्पार्टी लोकतन्त्र चलायमान हुने, कार्यकर्ता सोभरेन्ट हुने पार्टीतिर जान पर्छ।
तपाईँ यो भन्दै गर्दा अझ पछाडि फर्किएर वंशजको योग्यताको आधारमा होइन, वंश परम्परा फेरि फर्काएर राजा ल्याउने व्यक्ति केन्द्रित त्यतिसम्मको कुराहरू चलिरहेको छ।
त्यसैले गर्दा दोस्रो यो त्यो चल्दै चल्दैन। त्यो किन विचारमा नवीनता चाहियो अन्यथा चल्दैन, सङ्गठन प्रणालीमा नवीनता चाहियो अन्यथा चल्दैन। तेस्रो महत्त्वपूर्ण कुरा मुद्दा, अहिलेको हाम्रो क्राइसिस के हो भने 7 सालपछि 62-63 को समयसम्म हाम्रा पार्टीहरूको मेजर एजेन्डा थियो लोकतन्त्र होइन। लोकतन्त्रको लागि हाम्रा दलहरू लडे र 62-63 को आन्दोलनसम्म आउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो मेजर एजेन्डा भयो र जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो राजनीतिको एउटा कार्यभार सकियो। अबको एजेन्डा के हो हाम्रा दलहरूको? विकास र समृद्धि। त विकास र समृद्धिका लागि चाहिने हाम्रो अर्थतन्त्र आर्थिक नीति के हो, चाहिने हाम्रो सामाजिक नीति के हो, चाहिने हाम्रो राजकाजको ढाँचा खाँचा के हो, त्यसको लागि चाहिने पार्टी संरचना के हो, पार्टीमा कस्ता मान्छेहरू चाहिन्छ जसले गर्दा विकास र समृद्धिको त्यो गुरुत्व, त्यो ऐतिहासिक अभिभारा बोक्न सकोस्। हामीलाई चाहिने विश्वविद्यालय के हो, ज्ञान के हो, विकास र समृद्धि के मुढै बलमा आउने चिज हो र त्यसको लागि चाहिने ज्ञान के हो, त्यसको लागि स्रोत परिचालनका अवसरहरू कहाँ कहाँ छन्। यो सबै चिज गर्नको लागि जुन खालको विवेक सम्मत प्रयत्न हाम्रा राजनीतिक दलहरूमा आवश्यक छ। यो विकास र समृद्धितिर जानको लागि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्छ, नागरिकलाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर अहिलेको राज्यको रूपान्तरण गर्ने, राज्यको चरित्र बदल्ने र एउटा विकास र समृद्धिको महानतम लक्ष्य हासिल गर्ने, त्यसका लागि अहिले जुन हाम्रा राजनीतिक दलहरू हुन् त्यो ढाँचामा हाम्रा दलहरू बनेकै छैनन्। यो अहङ्कारले, यो लोकतन्त्रले, यस्तै खालको चाहिँ तपाईँको नेतातन्त्रले, यस्तै खालको दलतन्त्रले, यस्तै खालको भ्रष्ट सत्तालाई अगाडि राखेर हामी विकास र समृद्धिको यात्रामा जान सक्दैनौँ।
संवाद जारी रहन्छ। केशव दाहालज्यू आज संवादमा हुनुहुन्छ। विश्रामपछि आउँछु। विश्रामपछि पुनः स्वागत छ। अब यहाँलाई पुनः स्वागत छ। अब हामी अलिकति घटना प्रधान बनाउँ। यो प्रचण्ड सरकारको नि यसो हेर्दाखेरि त भ्रष्टाचारका काण्डहरू त उधिनेको उधिनै छ, इच्छा शक्ति त देखाएको छ, एक अर्को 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 गरेर टुङ्गो लगाउन तर नसक्ने, निष्कर्ष दिन नसक्ने, बरु उल्टै त्यसलाई सौदाबाजी, बार्गेनिङ गर्ने र सत्ता लम्ब्याउने टुल्सका रूपमा प्रचण्डले फाइल खोलेका छन्, काण्डहरू उधिनेका छन् भन्ने प्रकारको लागेको छ आरोप, होइन? कतिपयले फेरि कम्तीमा यसै प्रकारले अहिले प्रचण्डले प्रतिशोध नै साधेर होस्, उधिन्न त उधिने नि, यिनलाई प्रतिशोध लिन फेरि अर्को सत्ता आएर अर्को पाटो जहाँ अहिले सत्ता छ त्यसको पाटो उधिँदै एकअर्कामा कोराकोरो गर्दाखेरि देश र जनतालाई हितै हुन्छ भन्ने पनि फेरि एउटा पाटो छ। तपाईँ यो काण्डहरूको जे पसारो लागेको छ तर निप्टारा लागेको छैन, यो स्थितिमा के टिप्पणी गर्नुहुन्छ?
पहिलो टिप्पणी त के भने ठिकै छ, केही न केही मान्छेहरू खास गरी चाहिँ भुटानी शरणार्थीको अवस्थाको कुरा भयो अथवा सुनकाण्डको कुरा अथवा यो अहिले पछिल्लो जे सतहमा आयो, यसलाई हामीले चाहिँ धेरै नकारात्मक हुनु आवश्यक छैन। काहीँ न काहीँ हलचल त आयो, काहीँ न काहीँ मान्छेहरू समातिएर आम मान्छेलाई के थाहा भयो भने यो चिज त माथि नै रहेछ नि त। ठुला भनिएका मान्छेहरू, पूर्व प्रधानमन्त्री भनिएका मान्छेहरू, गृहमन्त्री भनिएका मान्छेहरू होइन, अथवा चाहिँ सबैभन्दा धनी भनिएका मान्छेहरू चाहिँ कसरी धनी भएका रहेछन् भन्ने कुराको एउटा चित्र आयो।
बिलिनियर हो।
र यसले के गर्यो भने मान्छेलाई आशंका गर्नुपर्छ है, होइन। त्यसैले गर्दा यसलाई म नकारात्मक भन्दिनँ कि यो जे हुँदैछ यो राम्रो हुँदैछ, यसलाई अगाडि बढाउँदाखेरि प्रचण्ड सरकारलाई हामीले धन्यवाद भन्नुपर्छ भन्ने नै लाग्छ मलाई। तर मेरो कुरा के हो भने जुन अघि तपाईँले एउटा शब्द प्रयोग गर्नु, प्रतिशोधको, होइन, प्रतिशोधले चाहिँ समस्या समाधान हुँदैन। दोस्रो मेरो टिप्पणी, प्रतिशोध यदि प्रचण्डले सत्ताको सरकारको कार्ड अगाडि राखेर थर्काउने, तिमीहरूलाई न्याक्छु भन्ने, अनि भोलि प्रचण्ड गइसकेपछि अर्को एउटा पार्टी आएर चाहिँ त्यसलाई न्याक्ने, एउटा यस्तो मान्छे कल्पना गरौँ न अख्तियारमा, जो मान्छे तपाईँको चाहिँ आजसम्म सबैभन्दा फेयर मान्छे, कहिल्यै पनि पार्टीको सदस्य नभएको मान्छे, नेताको घरमा गएर चाकरी नगर्ने मान्छे, त्यहाँ गइसकेपछि फेरि अर्को नियुक्ति खान नपाउने, त्यो विधि गरौँ त।
अब अर्को नि जस्तो
आज त तपाईँको कस्तो छ भने अख्तियारमा जाने, नेतालाई रिझाउने, अनि अख्तियारबाट निस्केपछि रातदूत हुने।
अब हेर्नुहोस् है, हामी राजनीतिक नेतृत्व केन्द्रित टीका टिप्पणीमा आलोचनामा बढी मिडिया, म आफैलाई हेर्दा पनि बढी त्यता केन्द्रित भयो। अदालत अर्को ढिक्को छ, कानुनी क्षेत्र होइन, जसले एउटा चेक एन्ड ब्यालेन्स गर्नुपर्ने स्थितिमा हो। जस्ता राजनीतिक नेतृत्व छ उसै प्रकारको अदालततिरको स्थिति छ भनिन्छ। कर्मचारी तन्त्र त्यही प्रकारको, हाम्रो बुद्धिविलास गर्ने बौद्धिक जगतको स्थिति हैसियत त्यसै प्रकारको, मिडिया त्यसै प्रकारले कैफियतग्रस्त। भन्दाखेरि आम रूपमा एउटा समाजको पार्टिकुलर क्षेत्र हामी वाह क्या सफा सफेद खोज्ने, बाँकी अवयवहरू चाहिँ कुहिएकै अवस्थामा रहने भन्दाखेरि यो समग्र अवयवहरूको कैफियतमा भन्दा राजनीतिक कैफियतमा मात्रै हामी केन्द्रित छौँ, फलत नतिजा आएको छैन। यस्तो चिज हामीसँग छैन कि के भन्छ नि रोल मोडल, हो यो क्षेत्र नेपालको काबिले तारिफ भन्छ नि प्रकारको छ, यस्तो मोडल होस् भन्ने भन्दाखेरि यो आम देश आम समाजको अवयवहरू नै भ्रष्ट हुँदाखेरि हामी कतै नेताहरूलाई मात्रै गाली गरेर पाप बोकिरहेको छैनौँ।
होइन, एकदम तपाईँले ठिक भन्नुभयो। म पनि के भन्छु भने हाम्रो राजनीति मात्रै भ्रष्ट छैन क्या, हामी भ्रष्ट राज्य हो यो। राजनीति मात्रै भ्रष्ट भएको भएदेखि करेक्सन गर्ने अरू उपायहरू थिए नि त, होइन। नेता मात्रै भ्रष्ट भएको भए करेक्सन गर्नलाई उपाय थिए, नेताहरू जेल जान्थे। तर तपाईँको जब कर्मचारी भ्रष्ट छ, विश्वविद्यालयमा भ्रष्टाचार छ, अदालतमा भ्रष्टाचार छ, अथवा तपाईँको चाहिँ अख्तियारमा भ्रष्टाचार छ, अख्तियार प्रमुख आयुक्तहरू भ्रष्टाचारमा परेका छन्, तपाईँलाई हेर्नुहोस् आयुक्तहरू अख्तियारको, प्रहरीमा भ्रष्टाचार छ, भनेपछि यो राज्य नै भ्रष्टाचारमा छ। एकदम राजनीतिक दल सफा हुनुपर्छ, दलको नेता सफा हुनुपर्छ र मान्छेले विश्वासका साथ के भन्न सकिन्छ भने यो प्रति म विश्वस्त छु, होइन
तपाईँ त कहीँ भ्याउ पाउनु भएको छ त्यस्तो पात्रत्व भएको हामीसँग विद्यमान छन्?
होइन होइन छैनन् भने नीतिले त्यसलाई करेक्सन गर्छ। जस्तो उदाहरणको लागि तपाईँ हामी भनौँ न, पार्टीभित्र यस्तो एउटा विधि गरौँ जस्तो निर्वाचनमा प्राइमरी गर्ने गरौँ त, र कार्यकर्ताले नै के भन्छ त भ्रष्ट होस् त्यसले म भोट हाल्दिनँ भनेर चाहिँ प्राइमरी इलेक्सनको प्रावधान गरौँ त निर्वाचनमा।
यो आलो पालोको पनि बिचमा कुरो छ, सत्ता साझेदारीमा उलटफेर हुन सक्ने शङ्काहरू पनि आइरहेका छन्। प्रचण्डको यस्तो छवि हो, यस्तो स्वभाव हो कि उनी सत्तामा रहनका लागि विकल्पहरू फेरिरहन्छन्। प्रचण्डले अब काँध फेर्ने बेला भएको जस्तो लागेको छ तपाईँलाई?
म अब त्यो एकदमै यो चिजलाई ज्योतिषीको हिसाबले भन्न चाहिँ म सक्दिनँ होइन, तर प्रचण्डको प्रवृत्ति हेर्दा र आउने चुनावसम्मलाई आकलन गर्दाखेरि चाहिँ नेपालमा एकचोटि फेरि त्यसको प्रभाव के होला भन्ने कुरा दोस्रो कुरा हो। एकचोटि फेरि नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउने अवस्था चाहिँ बन्छ होइन। त्यो चाहिँ अनेकौँ अनेकौँ कारणले गर्दा अनेकौँ, र त्यो थाहा छैन, त्यो ज्योतिषीले जोखाना हेरे जस्तो फेरि त्यो ऊ होला होइन।
अनि त्यो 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 एउटै फ्रेममा प्रचण्ड ओली अडिन सक्छन्?
र त्यसको सुरुवात चाहिँ प्रचण्डले एकचोटि अझै मैले यत्रो भ्रष्टाचारको फाइल खोलिरहेको छु होइन, त्यसैले गर्दा मलाई कि त एक वर्ष काम गर्न देऊ नत्र चाहिँ म त काम गर्छु भनेर रडाको गरेपछि त के लाग्छ र होइन। होइन, 84मा लेफ्टहरू अथवा कम्युनिस्टहरू एक ठाउँमा आउने एउटा चाहिँ परिस्थिति बन्छ भनेर त्यो उहाँहरूलाई जोड्ने अन्य शक्तिहरू पनि लागेका छन् भन्ने मलाई लाग्छ।
अनि उहाँहरूको बाध्यता पनि त बन्ने होला, किनभने
सत्तामा बस्ने मान्छेहरूलाई त्यो बाध्यता नै हो होइन, काहीँ न काहीँ अङ्कगणितले काम गर्छ।
ढिक्को कम्युनिस्ट जनमतलाई प्रतिनिधित्व गर्ने सारा दलहरू वैद्यदेखि विप्लवसम्म, मोहन विक्रम सिंहसम्म एकै डालोमा बस्दा पनि मान्छेहरू के भन्छन् भने अब खैरत छैन, नयाँहरूले डोल्छन् भन्ने एउटा खालको भाष्य छ। तपाईँलाई पनि त्यस्तो लाग्छ कि
होइन? दुईटा कुरा छ यसमा। एउटा चाहिँ सबै कम्युनिस्टहरू एक ठाउँमा आए भने नेपालमा एउटा ठुलो दुर्घटना, ठुलो दुर्भाग्य सुरु हुन्छ, किनभने हामीलाई चाहिएको सबै कम्युनिस्टहरू एक ठाउँमा होइन। कम्युनिस्टहरूको अहङ्कारले हाम्रा सङ्कटहरू अझ बढाएर लान्छ होइन। हामी जुन उदार लोकतन्त्रको बाटोतिर जाँदैछौँ, कम्युनिस्टहरूको एकताले त्यो बाटोलाई अवरुद्ध गर्छ। त्यसले गर्दा सबै कम्युनिस्टहरू एक ठाउँमा आउने होइन, बरु कम्युनिस्टहरू रूपान्तरित भएर होइन यो उहाँहरूले आफ्नो रङ फेर्न आवश्यक छ क्या। सबै कम्युनिस्टहरू एक ठाउँमा आएर अझ रातो बनाउने त्यो होइन।
हो त्यो जोखिम हुन्छ, सबै कम्युनिस्टहरू एक ठाउँमा आउँदाखेरि जोखिम हुन्छ, तर फेरि अर्को सुखद पक्ष के छ भने एक ठाउँमा रहनै सक्दैनन्।
सबै कम्युनिस्टहरू एक ठाउँमा आउने बित्तिकै होइन, त्यो त छँदैछ, त्यो त छँदैछ। तर सबै कम्युनिस्टहरू उही भनाइ के छ भने जब कम्युनिस्टहरू एक ठाउँमा आउँछन् हाम्रा समस्याहरू बढेर जान्छन् होइन। तर यो सबै भनिरहँदाखेरि यसको हामीले यो कुरालाई टुङ्ग्याउने कुरा चाहिँ के हो भने कम्युनिस्टहरू एक ठाउँमा आउन् कि नेपाली कङ्ग्रेसले अहिलेकै हिसाबले चाहिँ बहुमत हासिल गरोस् कि यस्तै एकजना व्यक्तिलाई हिरो बनाएर ईश्वर बनाएर चाहिँ कुनै नयाँ पार्टीहरू होइन एउटा हिरोको वरिपरि केन्द्रित भएर आउन् कि, यो हाम्रो लोकतन्त्रलाई समृद्ध गर्ने बाटो होइन। यो बाटोले हामीलाई नयाँ उज्यालोतिर लाँदैन। नयाँ उज्यालोतिर लानको लागि उदार, सहभागितामूलक, परिणाममुखी र निष्ठासहितको एउटा राजनीति चाहिन्छ र त्यो राजनीतिको लागि विचारमा पुनर्गठन चाहिन्छ, सङ्गठनमा पुनर्गठन चाहिन्छ, मुद्दाहरूमा पुनर्गठन चाहिन्छ, हाम्रो संस्कार संस्कृतिमा पुनर्गठन चाहिन्छ र राजकाजको ढाँचामा पुनर्गठन चाहिन्छ। यो चिज नगर्ने तर जस्ताको तस्तै यो रङ मैले चाहिँ सिम्बोलिक भनेको कालोको ठाउँमा रातो, रातोको ठाउँमा हरियो आएर हाम्रा समस्याहरू समाधान हुँदैनन्।
ल, यो ठ्याक्क सही बिन्दु छ, मैले यसैमा लाल मोहर लगाएँ, सकाएँ।
हस्
हस्, यहाँलाई यो समय संवादको लागि धन्यवाद।
हस्।
राजनीतिक विश्लेषक लेखक केशव दाहालज्यूसँगको संवाद सकिन्छ, म बिदा हुन्छु। नमस्कार।